तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसको यस स्वाध्याय सत्रमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आज श्री रामचरितमानसमा लङ्काकाण्डको दोहा नम्बर 37मा हजुरहरूको ध्यान जाओस्। दुई सुत मरे दहेउ पुरा, अजहु पुर पिय देहु। कृपासिंधु रघुनाथ भजि, नाथ बिमल जसु लेहु। नारि बचन सुनि बिसिख समाना, सभाँ गयउ उठि होत बिहाना। बैठ जाइ सिंघासन फूली, अति अभिमान त्रास सब भूली। मन्दोदरीद्वारा रावणलाई विभिन्न समयमा अनुरोध गरिएका कुरा, प्रार्थना गरिएका कुरा कि हे प्रभु, हे स्वामी, श्री राम चराचरका स्वामी हुन्, उहाँलाई साधारण मनुष्य ठानेर विरोध नगर्नुहोस्। दुई सुत मारे दहेउ पुरा, अझ पनि हाम्रो केही ज्यादा नोक्सानी भएको छैन। दुईवटा हाम्रा सन्तान मारिए, सन्तान हामीसँग छन्, सन्तान त अझ होलान् पनि, तर दहेउ पुरा, यो नगर जलायो, नगरको पुनर्रचना पुनर्संरचना यो सबै हुन सक्छ। यो सबै केही आपत्तिको कुरा भएन, नगर बन्न सक्छ। तर आफै समाप्त भएर गयो भने यो बन्न सक्दैन। फेरि सन्तान पनि हुन सक्छ, नगर पनि बन्न सक्छ। त्यसैले अहिले पनि समय छ, हे प्रभु, मैले प्रार्थना गरिरहेकी छु, अजहुँ पूर पिय देहु। अहिले पनि यो जति नोक्सानी भएको छ यसको पूर्ति गरिलिनुहोस्। मोह, ममता, मदमा, यसै अभिमानमा नरहनुहोस्। भगवान कस्तो हुनुहुन्छ? कृपासिंधु रघुनाथ भजी, कृपाका सागर हुनुहुन्छ श्रीराम। अझ पनि भजन गर्नुहोस्। विमल जसवाला हुन् श्रीराम। नाथ विमल जस लेहु। विमल जस भन्नाले हजुरको पवित्र कुल रहेको छ, कुल पवित्र हो। यसको कीर्ति गाथा हजुरको फैलियोस्। यस प्रकारले रावणका चरणमा परेर मन्दोदरीले अनेक प्रकारले अनुरोध गरिन्, कुलको विनाश नहोस्, हाम्रो कुल सुरक्षित रहोस्, मात्र एक कुरामा हजुरको जो अभिमान छ त्यो अभिमान समाप्त होस्। यो अभिमानका कारणले हाम्रो कुलै सङ्कटमा परेको छ। नारि बचन सुनि बिसिख समान। अब सुन्न त सुन्यो रावणले यी सबै कुरा, तर रावणका यी मन्दोदरीका ज्ञानका कुरा रावणले सुन्नु यी कस्ता भए, कानमा कस्ता लागिरहेका छन्।
रावणलाई बिसिख समाना, तीखा तीखा बाणका समान कानलाई छेडिरहेका छन्। अब यस्ता बाण जस्ता तीखा तीखा वचन कबसम्म सुन्नु? उज्यालो हुन्जेलसम्म सुन्नु, त्यसपछि आफ्नो नित्यक्रिया गरेर मेरो त राजसभामा काम छ भनेर चाँडै हिँडिदिए भइहाल्यो। घरमा जाँदै तकलिफ भइरह्यो भने आज त बिहानै मिटिङ छ भने बिहानै घरबाट हिँडिदिए जस्तो, आज त राजसभामा कार्यक्रम छ भने बिहानै सभा गयो, बिहानै हिँडिदियो सभामा। सभा भन्नाले राजसभामा। उठी हो त बिहान, कब गयो? बिहान उठ्ने बित्तिकै हो त बिहान, प्रातःकाल हुने बित्तिकै यहाँबाट गयो आफ्ना कार्यालयमा, आफ्नो राज्यसभामा बैठ जाई, बैठ जाई आफ्नो आसनमा गएर रावण बस्दछ। सिंहासन फुली, फेरि त्यो सिंहासनमा जाने बित्तिकै अब फुलेको जस्तो भइहाल्यो। सिंहासनमा बस्ने बित्तिकै कस्तो लाग्ने भयो, यहाँको बब्बर शेर त मै हुँ, म भन्दा ठुलो अरू के। यो कुर्सी छ नि कुर्सी, यो कुर्सीको मद हुन्छ। जो जति ठुलो कुर्सी लिएर बसेको हुन्छ त्यति ठुलो मद हुन्छ। ठुला ठुला सन्यासी मठाधीशहरूलाई हेर्नुहोस् त, यो मेरो सिंहासन, यो मेरो छत्र, म बस्छु त यही सिंहासनमा बस्छु, जहाँ गए पनि मेरो छत्र साथमा लिएर जान्छु। यो के हो? यो छ अहंकारको प्रतीक हो, सम्मानका प्रतीकका लागि दिएको हो नि। जहाँ तपाईँको दैनिक आफ्नो कार्यक्रम चल्छ त्यहाँ राखिराख्नुहोस्, आफू त्यसमा बस्नुहोस्, राम्रो कुरा हो। यदि सम्मानका लागि दण्ड छत्र आदि प्रदान गरिएका छन् भने ती त्यहाँ रहिरहन्। अब जहाँ गए पनि म यो त छोड्दिनँ भन्नेवाला कुरा अब त्यस्तै नियम होला होइन, हामीलाई त थाहा भएन, हामीलाई त जानेर यो कम्बल 12 वर्षदेखि बिछाइदिनु भएको छ, त्यहीँ गएर हामीले बसेका छौँ। नभए पनि हजुरको बरु त्यो चटाई अर्को मोटो मोटो कार्पेट राखेको हुन्छ, मेरो त सिधै यो दरीमा बसे पनि फरक पर्दैन। भन्नु खोजेको आफ्नो सिंहासन छत्र दण्ड आफ्ना स्थानमा शोभा दिन्छन्। राजाको राज्यमा राज्य सिंहासन शोभा दिन्छ नि भाइ। अब जहाँ म बसौँला यो राज्य सिंहासन लिएर हिँडौँला भन्नु त अलि उपयुक्त भएन। तर जब त्यसमा बस्दछ त्यसको अधिकारी, त्यो कुर्सीको अधिकारी, त्यो कुर्सीको मद उठेर आउँछ, भित्रभित्र त्यसमा नशा चढ्छ। त्यो मलाई याद आउँछ जयशंकर प्रसादको भनाइ, अधिकार का सुख मादक और सारहीन होता है। अधिकार केही पनि छैन, सारहीन हो यो, सार वस्तु केही पनि छैन। तर यो एक कुरा गजबको छ, यो कुर्सी जो छ नि, यो कुर्सीमा नशा छ, मादकता छ। यो कुर्सीमा बस्ने बित्तिकै व्यक्ति अर्कै देखिन्छ, बोल्न पनि अर्कै प्रकारले बोल्छ। यो पनि गजब छ है। कहीँ कार्यालयमा जानुहोस्, हजुरको कोही आफ्नै छिमेकको चिनेको व्यक्ति भए पनि त्यो कुर्सीमा बसिरहेको छ भने अर्कै हिसाबले बोल्छ। अनि सेवानिवृत्त भएर घर आएपछि त्यही व्यक्तिको व्यवहार अलग भइहाल्छ। व्यक्ति त्यही हो, त्यो व्यक्ति नराम्रो होइन, त्यो कुर्सीको नशा हो। त्यसैलाई भन्छ मादक, मदोन्मत्त बनाइदिनेवाला। अब बिहान बिहान सभामा आफू उठेर गयो, अनि बैठ जाइ सिंहासन फुली, त्यसमा बस्ने बित्तिकै फुल्यो एकदम। फुल्नुको मतलब अझ त्यही भाव आयो, हेर त यस्तो सिंहासनमा बसेको म जस्तो अरू को छ। सिंहासन फुली। त्यो देख्ने बित्तिकै जति कुरा मन्दोदरीले गरेकी थिइन् नारी वचन सुनि, अब ती जति कुरा भित्र दरबारमा आफ्ना महलमा सुनेर जो दरबारमा आएको छ रावण, त्यहाँ त नारी वचन सुनि बिसिक समान, त्यहाँ त बडा तीखा तीखा लागे, तर ती तीखा लागेका वचन दरबारमा आएर आफ्नो कुर्सीमा बसुन्जेल त अति अभिमान त्रास सब भुले। जो जो त्रास मनमा उत्पन्न भएको थियो, जसको छटपटीका कारणले बिहान चाँडो चाँडो उठेर दरबारमा दोक्रेर आएको थियो, त्यो वाला त्रास सब भुले। सब त्रास सब भुले। अर्को त्रास पनि अंगदका कारणले। यसले सूचित के गर्दछ भने अंगदका कारणले यो मानमर्दन भएका कारणले जो भित्री मनमा भय उत्पन्न भएको थियो एक, त्यसमा आफ्नी पत्नीका द्वारा जति तीखा तीखा वचनहरू जति सुन्नु पर्थ्यो त्यो सुन्यो। यी दुवैले त्रास उसका मनमा ज्यादा भएको थियो। राजमहलमा जाने बेलामा कसरी गएको थियो? बिलखाई, बिलक गरेर रोए जस्तो गरेर महलभित्र गएको थियो। त्यही प्रसङ्ग त छ। मन्दोदरीले सबै ज्ञान गुणका कुरा अनुरोध गर्नुभन्दा पहिले रावण कसरी गयो महलमा? बिलखाई। गत दोहामा हेर्नु होला त्यो देखिन्छ। बिलकेर अर्थात् रुने जस्तो भएर मन्दोदरीका महलमा गयो। अब त्रास सब भुली, सबै प्रकारको अभिमान जागृत भएपछि सबै त्रास हटेर गयो। नारी वचन सुनि बिसिख समान, सभा गए उठी होत बिहान। बैठ जाइ सिंहासन फूले, अति अभिमान त्रास सब भूली। इहाँ राम अंगदहि बोलावा, आइ चरन पंकज सिरु नावा। अति आदर समीप बैठारी, बोले बिहँसे कृपाल खरारी। यसभन्दा पहिलेको जो प्रसङ्ग चलिरहेको थियो, अंगदजी रावणका दरबारबाट जब सुबेल पर्वतमा आइपुग्नु भयो, अब यो प्रसङ्ग त्यही जोडियो। बीचमा प्रसङ्ग के दियो? बडा उद्विग्न मनका साथमा रावण आफ्ना महलमा जान्छ। आफ्ना महलमा गएपछि मन्दोदरीद्वारा गरिएको अनुरोध प्रार्थनालाई रातभरि श्रवण गरिरहन्छ। रातमा निद्रा पनि भएन, रातभरि यही चर्चा चलिरह्यो, हे प्रभु हजुरले आफ्नो मान त्याग गरिदिनु हो। मान माने अभिमान। हजुरले यो आफ्नो म यस्तो उस्तो भन्नेवाला विषयको मोह नगर्नुहोस्। श्री राम भजी, कृपालु राम भजी, कृपासिंधु राम भजी। हामीले धेरै कुरा मान्न सक्दैनौँ आफ्नो जीवनमा, जस्तो हाम्रो गइरहेका हुन्छौँ एक सोचका साथमा। तर कहिले काहीँ के गर्नुपर्छ भने हाम्रा वरिपरि भइरहेका घटनाक्रमहरूका अनुसारले आफूलाई बदल्नु पनि पर्छ। कहिले एक नासको हामी हिँडिरहेका हुन्छौँ, तर अरू बाहिर मौसम परिवर्तन भइरहेको छ भने आफूमा परिवर्तन गर्नु पर्यो कि परेन? यानि कि बाहिरी अन्य अन्य अनुसारले आफ्नो व्यवहार गर्नु, आफ्नो बोल्नु, आफ्नो उठबस गर्नु, कहाँनिर के कस्तो मैले बोल्नु पर्ने हो, अहिले मेरा लागि योग्य कुरा के हो, यी सबै कुरा। अब यहाँनिर मन्दोदरीले आफ्ना पति रावणलाई जो उपदेश गरिन् त उपदेश, तर कसरी अनुरोध मार्फत, अनुरोधपूर्वक उपदेश गरिन्। कतिवा पटक यो हो? चौथो पटक हो, यो याद राखिराख्नु। अब हजुरहरूलाई अब थोडी मैले भन्नुपर्छ चौथो पटक कसरी भयो भनेर भन्नु पर्दैन, मैले यो भन्नै पर्दैन कि जब हनुमानजी आए त्यसपछि एक पटक, समुद्र लङ्घन गरेपछि दोस्रो पटक, अनि जब सुबेल पर्वतबाट बाण हानेर राजचिन्हहरू खसालिदिनु भयो त्यस पटक, अनि अङ्गदजी आएर जानुभयो यो चौथो पटक, यो भनिराख्नु पर्दैन। अब यो सबै हजुर जान्नु नै हुन्छ। अब यो चार पटक अनुरोध गरिएको छ, यो चार पटक गरिएको उपदेश यहाँनिर चौथो उपदेश समाप्त भएको छ। पटरानी हुन्, ज्येष्ठ रानी हुन्, सबभन्दा प्यारी हुन्, जिम्मेवार हुन्, त्यसैले पटक पटक उपदेश मन्दोदरीले छिनछिनमा गरेको छ। अब यहाँ के प्रसङ्ग आयो? यहाँ भन्नाले यतापट्टि, यतापट्टि भन्नाले सुबेल पर्वतमा। अब अङ्गदजी रावणको मान मर्दन गरेर त्यसैका राज्यबाट आफ्नो स्थानमा फिर्ता आउनु भएको छ। अब फिर्ता आउने बित्तिकै भगवानका साथमा कुनै वार्तालाप त्यति भएन। अब वार्तालाप हुन्छ। यहाँ राम अङ्गदहि बोलावा, यहाँ भगवान श्री रामले अङ्गदजीलाई बोलाउनु भयो। अङ्गदजीलाई बोलाउनु भयो त आफ्ना नजिकमा बोलाउनु भयो। आई चरण पंकज सिरु नावा, अङ्गदजीले पनि श्री रामजीका समीपमा आएर चरण पंकज, चरण पंकज माने, पंकज माने कमल, चरण कमलमा शिरु नावा आफ्नो शिरलाई न्युराए। अब ज्यादा कुरा भएको थिएन, अब बोलाउनु भयो, बोलाएपछि आउने बित्तिकै त एक हर्ष पनि हुन्छ। ल बाबु ठिक छ, तिमी कुरा गरेर आयो, अब बताऊ। अब बोलाउनु भयो, चरण कमलमा बोलाएपछि प्रणाम गर्नुभयो। अति आदर समीप बैठारे, अति आदर समीप बैठारी, आदर गर्नुभयो। स्वामीले सेवकको आदर गर्नुमा सेवकलाई त्योभन्दा ज्यादा केही पनि चाहिँदैन कि मेरा स्वामीले मेरो मान गर्नुभयो, सम्मान गर्नुभयो, आदर गर्नुभयो। कब गर्ला? जब निष्ठापूर्वक सेवा धर्मको निर्वहन गरियो तब गर्ला। निष्ठाले गरिएको कार्यलाई सफलता र असफलताका साथमा जोड्नु हुँदैन। मेरो भनाइ बुझियो कि बुझिएन? निष्ठाले गरिएको काम जो हुन्छ त्यसलाई कहिले पनि सफलता र असफलताका साथमा नजोड्नुहोस्। पहिले निष्ठा भनेको निष्ठा हो। हजुरले आफ्ना पुरा निष्ठाका साथमा, एक मनका साथमा हजुरले आफ्नो धर्म निर्वहन गर्नुभयो। अब पहिलो त पुरा तदारुकताका साथमा, पुरा मनोवेगका साथमा जुन कार्य गर्नुभयो त्यो सफलै होला। कथम कदाचित कुनै कारणले यदि सफल भएन भने पनि त्यसलाई यो असफल भए भन्ने हुँदैन। निष्ठा त त्यहाँ पुरा छ, निष्ठा हेरिन्छ, सफलता असफलतालाई हेरिँदैन। अब सफल भइदियो भने त झन् राम्रो, त्यो त झन् राम्रै भयो। निष्ठापूर्वक गरेका कार्यहरू अधिकांशतया सफलै हुन्छन्, तर पनि कहीँनिर असफल भएको अवस्थामा निष्ठामा कमी छ भनेर हेरिँदैन, त्यो मानिँदैन, त्यो बुझिन्छ। यो निष्ठाका साथमा यसले यो कर्म गरेर आयो। तब निष्ठाका साथमा कार्य सम्पन्न गरेका कारणले भगवानले अति आदर समीप बैठारी। अब हेर्नुहोस्, स्वामीले आफ्नो सेवक आएमा, जस्तै भगवान श्री रामले अङ्गदजी आउनुभयो लङ्काबाट, आएपछि के छ अङ्गद हाल समाचार, त्यहाँको खबर के छ बताऊ, यत्तिकै भने पनि हुन्थ्यो नि त। त्यसपछि पनि अङ्गदजीले त भन्ने हुन्, तर यहाँनिर अति आदर गर्नुभयो। एक समीप बैठारी, आफ्नै छेउमा बसाल्नु नै आदर हो। कुरा बुझियो होइन? आफ्ना छेउमा कसैलाई आगन्तुक कोही आएकालाई बसाल्नु नै आदर हो के, अलगबाट आदर आदर भनिराख्नु परेन। अति आदर समीप बैठारे। अति आदरको अर्थ भयो अङ्गदैको हात समातेर आफ्ना हातमा राखेर त्यहीँनिर बसाल्नु भयो, नजिकै छेउमा। आफ्ना छेउमा पनि बसाल्नु भयो, आदर व्यक्त पनि गर्नुभयो, अनि अङ्गदजीको हात समातेर आफ्ना हातमा राख्नुभयो। अब त्यहाँनिर बोले बिहाँसी, अलिकति मन्द हास्यका सहितमा, स्मित हास्यका सहितमा, कृपाल खरारी, कृपालु भगवान, खरारी भन्नाले खर नामक शत्रुलाई, दुष्टलाई नाश गर्ने वाला, खर दूषणको नाश गर्ने वाला, यस प्रकारका भगवानले अब यहाँनिर बोले बिहस, हाँसेर किन बोल्नुभयो? हाँस्नुभयो त भगवानको माया हो नि। यो भगवानको प्रेम रूप हो हाँस्नु पनि। भगवानले हाँसिदिनु पनि कृपा गर्नु। अब मान्नुहोस्, कहीँनिर हामी यहीँनिर कोही व्यक्ति कोही सज्जन आउनुभयो, एक ठाउँमा बस्नुहुन्छ, हामी आफ्नो कार्य गर्दैछौँ, हामीले अलगबाट कसै व्यक्ति विशेषका लागि हजुर आउनु स्वागत छ भनेर हामी भन्दैनौँ, तर ती आएको देखेपछि हल्का उतापट्टि हेरेर हल्का हाँसिदिनु नै के भयो, स्वागत मानिन्छ, आदर प्रकट भएको हो, यसलाई मानिन्छ। यस्तै हो बोले बिहासी, भगवान हाँस्दै यस प्रकारले बोल्नुभयो। को? कृपालु खरारी, खरारी भगवानले, कृपालु भगवानले यस प्रकार भन्नुभयो। इहाँ राम अंगदहि बोलावा, आई चरन पंकज सिरुनावा, अति आदर समीप बैठारी, बोले बिहसी कृपाल खरारी, बालितनय कौतुक अति मोही, तात सत्य कहु पूछहु धान कुल टीका, भुज बल अतुल जासु जगलीका। अब यहाँनिर बाली पुत्र अंगद जब रावणका दरबारबाट फिर्ता आए, फिर्ता आएपछि साँझका बेलामा सोध्नु भएन। साँझका बेलामा त्यही त रावण आफ्ना महलमा गयो, अंगदजी सुबेल पर्वतमा आए। त्यहाँ विश्रामका लागि पठाइदिनु भयो। रात्रिको बेला जति महत्त्वपूर्ण भए पनि आफ्नो नित्य कर्मको बेला, सन्ध्यावन्दनको बेला, साँझको बेला। दोस्रो, सबै सेनाहरू आफ्नो समूहमा गइसकेका थिए। अनि भगवानको इच्छा के थियो भने भोलि बिहान यहाँ सबैलाई एकत्रित गर्छु, अंगदलाई बोलाउँछु, अंगदलाई बोलाएर सबैका सामुन्ने यो कुरा गर्छु, अनि सबैका सामुन्ने कुरा गरेपछि सेनाको पनि उत्साह वर्धन हुन्छ। अनि दिनभर थाकेर आएको अंगद दिनभर थाकेर आएका कारणले पनि अहिले वार्ता गर्नु उपयुक्त छैन। अब यहाँनिर यही कारणले दोस्रो दिन बिहान भगवान श्री रामले पनि बोलाउनु भयो। अब यहाँ हेर्नुहोस् है, हाँसेर के के भगवानले भन्दै हुनुहुन्छ। अब भगवानको भाव कस्तो हुन्छ? हाँस्नुभयो, हाँस्ने बित्तिकै सबै कुरा थाहा छ। बोले बिहाँसी, हाँस्नुभयो, हाँस्नुको अर्थ के भयो? सबै कुरा थाहा छ। तर पनि अब रमाइलोको लागि के भन्नुहुन्छ? बालितनय कौतुक अति मोही। हे बाबु, हे बाली पुत्र, यहाँनिर सम्बोधन कस्तो छ? यहाँ बालितनय भनेको छ। पिताजी कस्ता बलवान, जहाँ जहाँ पिताजीको नाम आउँछ नि, पिताजीको नाम आउने ठाउँमा पिताजी जस्तो होनहार भनेर भनिन्छ। यस्ता पिताजी, उनको यस्तो छोरा भनेर सबैले चर्चा गर्छ। पिताजीका साथमा नाम जोडिनु आफ्ना लागि सम्मानको वाचक हुन्छ, सम्मानदायक हुन्छ, एक गर्वको अनुभूति पनि हुने भयो जहाँ पिताजीका नामका साथमा नाम आफ्नो जोडिन्छ। भगवानले अंगदलाई हे अंगद भन्नुभएन, सम्बोधन के भन्नुभयो? बालितनय। जसरी बालीले रावणको मान मर्दन गरेको थियो, बस त्यस्तै तिमीले पनि रावणको मान मर्दन गरेर आयो। मान मर्दनै के, मानको मन्थन गरेर आयो। त यस प्रकारको तिम्रो बल छ। त्यसैले बल भएका कारणले बालितनय, पिता जस्तै शक्तिले सम्पन्न भएका तिमी कौतुक अति मोही। अगाडि छ तात, बालितनय पनि भनेको छ। तात भन्नाले एकदमै प्यारा, मेरा प्यारा, हे बाबु भन्ने अर्थ हो। हे बाबु, कौतुक अति मोही। अब कौतुकै कौतुक छ यहाँ त। यो लङ्का काण्डमा के के कौतुक छैनन्, खेल तमासाई त चलिरहेको छ, युद्ध सब पनि खेल तमासाई त हुने हो। जो खेलै खेलमा समुद्र लङ्घन गरिदिनु भयो हनुमानजी, त्यसपछि समुद्रमाथि सेतु बन्धन गरिदिनु भयो, त्यो पनि कौतुकै हो। खेलै खेलले त गर्नुभयो। अनि यहाँ खेलै खेलमा कौतुक अति मोही, मलाई त एकदमै ज्यादा। यहाँ कौतुकको अर्थ के भयो? उत्सुकता, मनमा मेरो जान्ने इच्छा उत्पन्न भइरहेको छ। तात सत्य कहु पूछहु तोही। अब यहाँनिर अन्य अन्य कुरा नगर्नु, सत्य कहु, सत्य वचन भन्नु। पूछहु तोही, लौ सत्य सत्य बताऊ त। अहिले यहाँ मैले प्रशंसा गरिरहेको छु भनेर दुई कुरा थपेर कुरा नगर्नु। कसैले प्रशंसा गरिरहेका बेलामा आफ्नो कुरा भन्नुपर्दा के हुन्छ? जब उसले अगाडिबाट प्रशंसा गरिरहेको छ भने म पनि दुई थप्दिउँ, यस्तो मनमा जान्छ के भाव। तब यहाँनिर भगवानले भन्नुभयो ज्यादा नउफ्रिनु, सत्य कहूँ पूछहु तोही। मैले तिमीसँग सोधिरहेको छु, पूछहु तोही, सत्य कहु, सत्य सत्य कुरालाई भन्नु। के कुरा भन्नु? रावण जातु धान कुल टीका। तिमी गयौ कहाँ? तिमी गयौ त रावणका दरबारमा। एक त ऊ जातुधान, जातुधानको अर्थ राक्षस हो, अर्कालाई आनन्द दिनेवाला त ऊ कदापि होइन। नामै रावण, रावण नाम किन रह्यो? संसारलाई रुवाउने वाला हुने भएका कारणले रावणको नाम रावण भएको। बालकैमा यो संसारलाई रुवाउने वाला हुने भएका कारणले यसको नाम रावण राखियो। अरूलाई रुवाउने वाला हो रावण, अरूलाई प्रसन्न गराउने वाला, आनन्द गराउने वाला होइन। एक रुवाउने वाला, दोस्रो जातुधान, दोस्रो के हो? राक्षस हो। अनि कुलटीका, कुलटीकाको अर्थ के हो? कुलटीकाको अर्थ भयो आफ्नो कुलमा टीका धारण गरेको, अर्थात् सर्वश्रेष्ठ, सबैभन्दा ठुलो, या टीका भन्नाले मुख्य व्यक्ति, प्रधान व्यक्ति, या भनौँ आफ्नो कुलको राजा, कुलको शिरोमणि हो। साधारण होइन रावण। एक रावण राक्षस, दोस्रो रावण राजा राक्षसाधिपति, तेस्रो रावण रावण नामवाला, अरूलाई रुवाउने वाला हो, ढङ्गको होइन। अनि यस्ताका यहाँ तिमी पुगेर आयौ, सकुशल फिर्ता आएका छौ। भुज बल अतुल, भुज बल अतुल, त्यसको भुजाहरूमा बल कति छ? अतुल छ, वास्तवमा बलशाली हो। अतुल भन्नाले अतुलनीय, कसैसँग तुलना गर्न सकिँदैन। अरे सिधै भनियो नि, मानिसहरूले उपासना गर्ने देवताको देवताहरूलाई पनि जितेर आफ्नो यहाँ कर्मचारी राखिदिनेवाला रावण कम होला? अनि यस्तो रावण भुजबल अतुल, जसको भुजाको बल कति छ भने अतुलनीय बल छ। जासु जग लीका, जसले जगमा संसारमा आफ्नो लिक बनाएको, लिक भने आफ्नो स्थान बनाएको छ। यसलाई भनौँ एक लिक त त्यसलाई भन्छ, कहीँ हिँड्न लाग्यो भने चक्काको लिक हुन्छ बाटो मार्ग। तर यहाँनिर त्यस्तो लिक नसम्झनुहोस्। लिकलाई आफ्नो प्रसिद्धि, आफ्नो साख, आफ्नो गरिमा, यानि कि संसारमा अलगै मान्यता छ। यस्तो रावण हो बाबु। यस्ता रावणका यहाँबाट तिमी सकुशल आयौ। बालितनय कौतुक अति मोही, तात सत्य कहु पूछौँ तोही। रावण जातु धान कुलटीका, भुजबल अतुल जासु जगलीका, तासु मुकुट तुम चारि चलाए। कहु तात कवनी विधि पाए। सुनु सर्वज्ञ प्रणत सुखकारी, मुकुट न होई भूप गुण चारी। तासु मुकुट तुम चारी चलाए। त एउटा कुरा बताऊ, रावण यस्तो संसारलाई रुहाउनेवाला, फेरि राक्षस राजा आफू अतुलनीय भुजबलवाला, संसारमा जसको आफ्नै प्रसिद्धि छ, हे अंगद यो कुरा बताऊ, तिमीले मुकुट तुम चारी चलाए, त्यसका चारवटा मुकुट तिमीले हाम्रो यहाँ फालिदियो। अब यो त्यत्तिकै बाहिर राखेका त थिएनन् होला, राजाका मुकुट कहीँ बाहिर रहने त कुरै भएन। कहु तात, हे तात फेरि भन, माथि पनि तात भन्नुभएको, हे तात फेरि भन, कवनी विधि पाए। कवनी विधि, युद्ध गर्यो, लड्यो, रावणलाई हरायो, रावणलाई हराएर चारवटा मुकुट पायो। के हो, कसरी पायो? नभए त शिरको मुकुट समातेर त दिएन होला, यो फालिदियो उता भनेर। अनि तिमीले आफै हातले झम्टेर पनि लिएन होला, न उसले दिन सक्छ न तिमी लिन सक्छौ। हेर्नुहोस् त कस्तो कुरा, फेरि पनि चार मुकुट हातमा परे, यी कसरी पाइए? कहु तात कवनी विधि पाए। अब यो सबै के हो भनेपछि एउटा अर्को अर्थमा पनि सम्झनु पर्यो। भगवान राम कस्ता हुनुहुन्छ भने आफ्नो सेवकको सदा प्रशंसा गर्नेवाला हुनुहुन्छ, आफू सब थाहा छ। तर यहाँनिर हेर्नुहोस् त, रावणका चार मुकुट, अरे रावणका, यस्ता रावणका, अहिले जो बताए यस्ता रावणका चार मुकुट यहाँ फालिदिए। भन भन अंगद, तिमीले कसरी पायो? यो सब भन्नुका पछाडि के हो? यो सब भन्नुका पछाडि आफ्ना भक्तको, आफ्ना सेवकको महिमालाई बढाउनु हो। महिमा बढाउनु भएन? आखिर यस्तो गर्न नसकिने वाला कार्य तिमी गरेर आयो त यो तिम्रो महानता हो। सुनु सर्वज्ञ। अब यहाँदेखि अंगदजी प्रारम्भ हुनुभयो। अंगदजी भन्नुहुन्छ, प्रभु सम्बोधन के गर्नुभयो? सर्वज्ञ। हजुर त सर्वज्ञ हुनुहुन्छ, हजुरले त मलाई देख्ने बित्तिकै सबै कुरा बुझिहाल्नुभयो। देख्नै किन पर्यो, नदेखिकन यहीँ बसिकन म उतै थिएँ, हजुरले सब कुरा थाहा पाइसक्नु भएको। नभए चारवटा मुकुट त्यहाँ फाल्ने बित्तिकै हनुमानजीले समातेर जब प्रभुका श्री चरणमा राख्नुभयो, त्यसै बेला भनिसक्नु भएको थियो त अंगदले यहाँ पठाएका यी मुकुट हुन्, जानिसक्नुभयो। अंगदले रावणको राज्यसभाबाट खसेका मुकुटहरूलाई यहाँ फालिदिएको हो भनेर त सब थाहा छ, तर पनि महिमा बढोस् भनेर यी कुरा गर्दै हुनुहुन्छ। सुनु सर्वज्ञ, हे सर्वज्ञ, हे श्री राम, ल हजुरले भन्नुहुन्छ त सुन्नु हो, हजुर कस्तो? प्रणत सुखकारी, हजुरका शरणमा जो, हजुरको सेवामा जो आउँछ, प्रणत हजुरको शरणागत हुनेवालालाई हजुर कस्तो? सुखकारी, सुख दिनेवाला हुनुहुन्छ। मुकुट न होए का यी मुकुट होइनन्। यी चारवटा मुकुट राजाका मुकुट होइनन्। यी राजामा हुनेवाला विद्यमान रहनेवाला गुणहरू हुन्, गुणचारी। यी चार गुण हुन् जो प्रत्येक राजामा हुनु पर्दछ। यी राजाका चारै गुण उठाएर यता फालिसकेका हुन्। अब राजा गुणविहीन भइसक्यो, गुणहीन भइसक्यो राजा। चारवटा गुण मैले फालेको हुँ यहाँ। के गुण? साम दाम दण्ड भेद, यो चार नीतिमा राजाले चल्नु पर्दछ। यो नीतिले विहीन भइसकेको छ। तासु मुकुट तुम चारि चलाए, कहु तात कब नी विधि पाए। सुनु सर्वज्ञ प्रणत सुखकारी, मुकुट न मोही भूप गुणचारी। सामदान अरु दण्ड विभेदा, नृप उर बसहि नाथ कह वेदा। नीति धर्म के चरण सुहाए, असजिय जानी नाथ पहियाए। अङ्गजीले प्रारम्भ त गरिसक्नु भएको छ कि सुनो सर्वज्ञ, हजुर सबै कुरा जान्नेवाला हुनुहुन्छ। यी राजाका चार मुकुट होइनन्, यी रावणका चार मुकुट होइनन्, रावणका चार गुणहरू हुन्। रावण भन्नाले यहाँ राजामा हुनुपर्ने वाला गुणलाई लिइएको हो। राजामा हुनुपर्ने वाला चारै गुणले रहित भइसकेका कारणले चारवटा मुकुटको आवश्यकता थिएन, त्यसैले यी मुकुट यहाँ आएका हुन्। सामदान अरु दण्ड विभेदा। साम यो समताको रूप, दान दानको रूप, दण्ड अपराधको नियमित दण्ड दिनु, नीतिसङ्गत दण्ड दिनु, अनि भेद नीति जान्नु, विभेदा भेद नीति पनि जान्नु, यी सब चार गुण हुन्। नृप उर बसही नाथ कह वेदा, वेदले यसो भन्दछन् कि यी चारै गुण राजाका हृदयमा बस्छ। राजाले यी चारै गुणहरूलाई तौलेर आफ्ना समय अनुसारले यसैका नीति अनुसारले आफ्नो राजकीय निर्वहन गर्दछ, राजकीय कर्महरूको सञ्चालन गर्दछ। नीति धर्म के चरण सुहाए, यी चारवटा नीति धर्मका सुन्दर चरण हुन्। साम, दाम, दण्ड र भेद। अब यी यहाँ धर्मका चरण त हुन्, नीतिका चरण त हुन्, तर रावणलाई यसका अब अयोग्य देख्यो। रावण यसको योग्य छैन यसो जानेर असजिय जानी मैले फालेका होइनन् प्रभु, यी मुकुटहरू त रावणका यहाँबाट हजुरका शरण आएका हुन्। यी साम दाम दण्ड भेद हुन्, राजाका गुण हुन्। राजाका गुण अब त्यहाँ रावणमा बस्न उपयुक्त नदेखेर अब यी सबै गुण हजुरका शरणमा आएका छन्। नाथ पही आए, पही हजुरका पासमा, हजुरका सँगमा, हजुरका शरणमा यी आएका छन्। राजाले कुनै न कुनै नीतिको पालन त गर्नै पर्छ। साम दाम दण्ड भेद कुनै न कुनै नीतिमा हिँड्नै पर्छ। तर यो नीतिका लायक अब रावण नरहेका कारणले यी चारै गुणहरूले रावणको परित्याग गरिदिएका हुन्। यो भाव चारै गुणले रावणको परित्याग गरिदिएका हुन् महाराज। यी गुण हजुरका शरणमा यहाँ आइपुगेका हुन्। सामदानहरू दण्ड विभेदा नृपौर बसही नाथ कह वेदा। नीति धर्म के चरण सुहाए असजिय जानी नाथ पही आए। धर्महीन प्रभु पद विमुख काल विवश दश शीस। तेहि परिहरि गुण आए सुनहु कोसलाधीश। अब यहाँनिर धर्ममा युक्त नभएका कारणले यी गुणहरूले रावणको परित्याग गरिदिए। सुनहु कोसलाधीश। यहाँनिर अब अंगदले भाव बदलेको छ। हे कौशलका नरेश, हे रघुवंशका नायक, हे कौशलाधीश, हे श्री राम। यहाँनिर स्वामी भन्दा पनि राजाको रूपमा सम्बोधन गरेको छ भगवान श्री रामलाई। कौशलाधीश भनेको छ, किनकि एक राजामा केही गुण छैनन्, अर्का राजामा ती गुण छन् भने स्वाभाविक रूपले एक ठाउँमा गुण अनाथ भए, अर्का ठाउँमा गुण सनाथ भए। अनाथ भएका गुण सनाथतिर आउँछ, जहाँ नाथ देखिन्छ त्यहाँ। रावण कस्तो भयो? धर्महीन। एक त धर्मले विरुद्ध भयो, दोस्रो प्रभु पद विमुख, भगवानका शरणमा नआउनु, भगवानसँग द्रोह गर्नु, ईश्वरसँग वैर गर्नु, आफैलाई ईश्वर घोषित गरिदिनु, परद्रोही हुनु, परदारारत हुनु, यो त धर्महीन भयो। प्रभु पद विमुख। अब यहाँ भनियो जो रामका विमुख हुन्छ त्यसको रक्षा यो त्रिलोकीमा कसैले गर्न सक्दैन। यही कुरा मन्दोदरीले पनि सम्झाइ। अग जगन्नाथ, चराचर जगतका स्वामी हुनुहुन्छ श्रीराम, उहाँसँग विरोध नगर्नु हो। यदि भन्दा भन्दै पनि प्रभु पद विमुख। अब तेस्रो कुरा यहाँ बताइयो, एक धर्महीन, दोस्रो भगवानका चरणदेखि विमुख, तेस्रोमा अब दश शीश भन्नाले रावण कस्तो भइसक्यो? काल विवश, कालका वशमा भइसकेको छ रावण। यसको संकेत मन्दोदरीले पनि गरिन्, काल दण्ड गही काहु न मारा। हे स्वामी सम्झनुहोस्, काल आफै दण्ड दिएर कसैलाई मार्न आएको छैन आजसम्म। हजुरले समयमै चिन्तन गर्नुहोस्। के गरिदिन्छ? हर धर्म बल बुद्धि विचार। के के को हरण गरिदिन्छ? हर धर्म बल बुद्धि विचार। कालले के गरिदिन्छ? कसैलाई दण्ड दिनु छ भने त्यसको बुद्धिको हरण गर्दछ, त्यसको बलको हरण गरिदिन्छ, त्यसको विचार शक्तिको हरण गरिदिन्छ। यो नै कालको दण्ड हो। काल विवश। अब रावण कस्तो भइसक्यो? कालका वशमा भइसक्यो। त्यही परिहरि। त्यसैले रावण धर्महीन, भगवानका शरणहीन, कालका वशमा भइसकेका कारणले त्यही परिहरि त्यसको त्याग गरेर गुण आए। रावणलाई त्याग गरेर यी गुण साम दान दण्ड भेद यी सबै आए सुनहु कोसलाधीश। हे श्रीराम, यो कुरा सुन्नुहोस्, यसरी यी आए, अब हजुरको वरण यिनले गरेका छन्। चारै गुण आएर हजुरको वरण गरेका छन्, हजुरले स्वीकार गर्नुहोस्। धर्महीन प्रभु पद विमुख काल विवश दशसी, तेहि परिहरि गुण आए सुनहु कोसलाधीश। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। प्रणाम।